प्रस्तुत छ विक्रम सम्वत 2079 साल चैत्र 7 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा पनि जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य पनि मिल्दछ भनेर भनिएको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यसो गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरले प्राप्त गर्न सक्नुहुन्छ। आफूले प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ। हजुरहरूले लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल चैत्र 7 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2023 मार्च 21 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा औँसी तिथि आज रात्रिको 11:35 सम्म, त्यस पछाडि प्रतिपदा। पूर्व भाद्रपद नक्षत्र आज साँझको 6:01 सम्म, त्यस पछाडि उत्तर भाद्रपद। शुभयोग आज अपराह्नको 1:12 सम्म, त्यस पछाडि शुक्ल चरकरण आज मध्याह्नको 12:32 सम्म, त्यसपछि नाग। कुम्भ राशिमा चन्द्रमा आज मध्याह्नको 12:19 सम्म, त्यस पछाडि मीन राशिमा श्री सूर्य मीन राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा काँड योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज मध्याह्नको 12:19 सम्म जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:09, सूर्यास्त बेलुकाको 6:15 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज दर्श श्राद्ध, औँसी, हलो तथा निशिबार्ने दिन, घोडे जात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 3:14 देखि अपराह्नको 4 बजेर यानि कि बेलुकाको 4:44 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 9:11 देखि बिहानको 10:41 सम्म। रोग उद्वेग बेला बिहानको 6:09 देखि बिहानको 9:11 सम्म। काल बेला दिउँसोको 1:43 देखि दिउँसोको 3:14 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कन चाहनुभयो भने हजुरहरूले चिनी, सखर अथवा अमला खानुभयो भने राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:41 देखि दिउँसोको 1:43 सम्म। अभिजित मुहुर्त बिहानको 11:48 देखि दिवा 12:36 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कुम्भ राशिमा चन्द्रमा साथमा शनि पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा बृहस्पति, बुध र सूर्य, चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा राहु र शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थान राज्यस्थानमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा आज 12औं भावमा चन्द्रमा ग्रह प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा आफूले ताकेका कामबाट लाभ लिन सक्ने सम्भावना रहन्छ, तर बेलुकातिर भने तपाईहरूको मन ज्यादा चञ्चल रहन सक्ने समय पनि रहेको छ। आज प्राज्ञिक क्षेत्रबाट लाभ दिनको सुरुवातमा मिल्ने समय रहेको छ। राजनैतिक र सामाजिक क्षेत्रबाट हजुरहरूलाई फाइदा मिल्न सक्ने समय पनि रहेको छ।
पहिलेदेखि यस्तै क्षेत्रमा तपाईहरू सक्रिय रहिरहने व्यक्तिका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूको मन फुरुङ्ग रहन सक्छ। काम गर्दै जाँदा साथीभाइ इष्टमित्र आदिले पनि मद्दत गर्न सक्ने समय हो। कुनै समस्यामा पर्नु भएको थियो भने त्यो समस्याबाट बाहिर निस्कनका लागि थोरै मेहनत र प्रयासले पनि तपाईहरू सफल बन्न सक्ने समय रहन्छ। आज सामाजिक सभा समारोह आदिमा आफूले भाग लिनुपर्ने अवस्था पनि आउन सक्दछ। यज्ञ यज्ञादि अथवा विशेष कुनै पनि धार्मिक कृत्यहरूमा तपाईहरूको रुचि बढ्न सक्ने समय पनि रहेको छ। आज घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी हजुरहरूमा बढ्न सक्ने समय रहेको छ। विशेष तपाईहरूले आजको दिनमा गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नु विशेष राम्रो हुनेछ। यसरी अगाडि बढे विभिन्न अशुभतामा पनि कमी हुन्छ। तपाईहरूलाई केही समस्या पर्ने थियो अथवा ठुला ठुला तपाईहरूलाई चाहिँ घाटाहरू लाग्ने थियो भने तपाईहरू अलिकति जोगिन सक्नुहुन्छ, अलिकति सोचको विकास हुन्छ, तपाईहरूले खराब व्यक्तिहरूबाट बच्न सक्नुहुन्छ। यसरी अघि बढ्नुहोला। आज चेतनायुक्त कार्यक्रममा सहभागी बन्न सक्ने समय तपाईहरूका लागि रहेको छ। मिष्ठान्न खानपानमा ध्यान जान सक्ने समय हजुरहरूका लागि रहेको छ। आज बिग्रिएको स्वास्थ्य समस्यामा पनि केही सुधार आउन सक्ने समय रहेको छ। तपाईहरूले बेलुकातिर चाहिँ कतै विवादमा पर्न सक्ने समय पनि हो। कम्ती बोल्ने काम गर्नुपर्छ, रिस रागमा कन्ट्रोल गर्नुपर्छ बेलुकातिर भन्ने समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा विशेष घरायसी काम धन्दामा खट्ने गृहिणी वर्गलाई पनि दिनको सुरुवाती समय त राम्रो हो, तर बेलुकातिर भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय रहेको छ। बेलुकातिर तपाईहरूले चाहिँ कोही व्यक्तिहरूलाई राम्रै गरे तापनि उनीहरूबाट आफू नराम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलिक कहीँ न कहीँ फँसेका अथवा दुःखमा परेका व्यक्तिहरूलाई उद्धार गर्नका लागि अघि बढ्नुहुन्छ अथवा गरिब गुरुबा आदिलाई केही सेवा गर्नुहुन्छ भने हजुरहरूको भाग्यबलमा वृद्धि हुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले आज दिनको सुरुवातमा मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। डर र त्रासलाई नियन्त्रण गरेर आफूले पठन पाठनमा अग्रसर रहनुपर्ने दिन हजुरहरूका लागि रहनेछ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि मध्याह्नको समयभन्दा अगाडि बिहानको समयतिर राम्रो मान्न सकिन्छ, तर बेलुकातिर भने कहीँ न कहीँ फेरि तपाईहरूलाई तनाव उत्पन्न हुन सक्छ, बेलुकातिर शत्रुहरू बढ्न सक्छन् भन्ने समय पनि रहेको छ। अलिकति तपाईहरूले आज दिनको सुरुवात शुभ भएका कारणले गर्दा आफ्ना काममा ध्यान दिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भौमा देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त पुरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर आज दिन ढल्किँदै जाँदा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। अब आज मंगलबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय हो, तर परिणाम तपाईहरूको पोल्टामा आउन सक्ने समय रहेको छ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन सक्ने समय होइन। आज साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट साथ र सहयोग जुटाउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ काममा अगाडि बढ्दै जाँदाखेरि केही सरल महसुस गर्नुहुन्छ, अभिष्ट कार्य सिद्धि हुन सक्दछ भन्ने समय आज पनि रहेको छ। तपाईहरूले कुनै पनि नोकरीमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। पदोन्नतिको समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूबाट हाकिम वर्ग प्रसन्न रहन सक्छन् भन्ने खालको समय रहेको छ। उत्तम गृह सुख मिल्न सक्ने समय पनि रहेको छ। तपाईहरूलाई राज्य पक्षबाट केही सेवा सत्कारहरू प्राप्त हुन सक्ने सम्भावना पनि राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूका लागि रहेको छ। आजको दिनमा सुल्टो परिणाम तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको हो। आफ्नो क्षेत्रमा साख जमाउन सक्नुहुनेछ, प्रभुत्व जमाउन सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि भन्ने खालको समय रहेको छ। ठुलाबडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्नका लागि अझ तपाईहरूलाई राम्रो हुन्छ अथवा सहयोग मिल्छ भन्ने खालको समय रहेको छ। मेहनत अलि बढी ज्यादा गर्नुपर्छ, तर आम्दानी बढाउन सक्नुहुन्छ। मेहनतको फल हजुरहरूलाई प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूको अपमान गर्ने व्यक्तिहरूले नै तपाईहरूको प्रशंसा गर्न सक्छन् भन्ने खालको समय रहेको हो। निर्णय क्षमतामा अभिवृद्धि हुन सक्ने समय, केही अवसरका ढोकाहरू खुल्ला हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाका बीचमा भएका मनोमालिन्यको अन्त्य हुन सक्छ। तपाईहरूले सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हतार हतारमा कुनै पनि काम गर्नु त्यति राम्रो हुँदैन। सोच विचारका साथमा बिस्तार बिस्तार अगाडि बढे राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले ध्वासे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी हुन्छ र अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने दिन पनि रहेको छ। आज दैनिकीमा केही परिवर्तन आउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा स्वास्थ्यमा देखिएका केही कमी कमजोरीमा पनि सुधार आउन सक्ने समय हजुरहरूका लागि रहेको छ। विशेष तपाईहरूले आज धार्मिक क्षेत्रमा पनि रुचि बढाउन सक्ने समय रहेको हो। अनि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गरिसकेपछि सन्तति वर्गबाट पनि अभिभावक वर्गलाई केही सहयोग मिल्न सक्ने सम्भावना रहन्छ। सन्तति वर्गले तपाईहरूलाई केही खुसी दिन सक्ने समय रहन्छ भने सन्तति वर्गले पनि अभिभावक वर्गबाट आशीर्वाद प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले खेतीबाली आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, कृषि क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ मिल्ने समय हो। विद्यार्थी वर्गले मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। आफूसँग भएको ज्ञान अरूलाई बाँड्न सक्ने समय रहेको छ। तपाईहरूलाई राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त पुरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने अनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:19 सम्म नवम भावमा रहेको चन्द्रमाले दशम भावमा प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। अब यसरी हेर्दा आज व्यवसायीका लागि खासै नराम्रो समय भन्न मिल्दैन। बिस्तार बिस्तार समय सुधार हुनेछ। विभिन्न अनिष्टहरूको मत्थर हुने समय रहेको छ। परिवारभित्रै वा छरछिमेकमा कुनै पनि काममा आफू खट्नुपर्ने अवस्थाहरू रहन सक्दछ अथवा छरछिमेकीलाई केही काममा सघाउनु पर्ने अवस्था आउन सक्दछ। आज धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा र सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। मान्यजनको आशीर्वचन हजुरहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईहरूले पनि गरिब गुरुबालाई केही सहयोग गर्नुभयो भने भाग्यबलमा अभिवृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज कामको दायित्व थपिन सक्ने समय रहेको छ। आज नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने समय रहेको छ।
नयाँ काम गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय पनि रहेको छ। आज भर्सक तपाईहरूले अलिकति शुभ समयको विचार गर्नु राम्रो हुन्छ। हुन त बेलुकातिर तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, पहिलेदेखि प्रवास क्षेत्रमै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। अथवा लामो दूरीको यात्रा हुन सक्ने सम्भावना रहन्छ अथवा यस्तो सोच विचार तपाईहरूमा आउन सक्ने समय रहन्छ। आजको दिनमा तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ अथवा कर्मचारी व्यक्ति हुनुहुन्छ भने दिनको सुरुवातमा अलि सचेत रहनु पर्ने समय रहेको छ। तपाईहरूलाई दिन ढल्किँदै जाँदा सन्तुष्टि मिल्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले काममा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने, दौडधुप गर्नुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा बिहानको समयमा सामान्य केही खटपट उत्पन्न भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईहरूले सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी हुन्छ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले बोल्दाखेरि बिहानको समयमा चाहिँ अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि रहेको हो। आज तपाईहरूलाई बेलुकातिर जोस जागर बढ्छ र तपाईहरूले गरेका कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू देखा परेका थिए भने त्यसमा पनि सुधार आउँछ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ घरायसी कामधन्दामा खट्दाखेरि पनि बिहानको समयमा अलि बढी ज्यादा केही न केही अरूको भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्दछ। तर दिन ढल्किँदै जाँदा भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले आजको दिनमा कतै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने बेलुकातिर अलिकति खुसी मिल्न सक्दछ, राजनीतिक सामाजिक क्षेत्रबाट पनि भन्ने खालको समय रहन्छ। बिहान चाहिँ शत्रु बन्न सक्ने समय रहेको हो। विद्यार्थीलाई नराम्रो समय होइन, आफूले मेहनत गर्दै जानुहोला, तपाईहरूलाई सफलता मिल्छ। तर तपाईहरूले पनि अग्रज महानुभावहरूको आशीर्वाद लिनु विशेष राम्रो हुन्छ भन्ने खालको समय रहनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला पूरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा आज नवम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:19 सम्म आठौं भावमा चन्द्रमा रहने, त्यसपछि नवम भावमा प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आज हजुरहरूको दिन ढल्किँदै जाँदाखेरिको समय राम्रो मान्न सकिन्छ। बिहानै चाहिँ आज पनि घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना रहनेछ, तर नआत्तिनुहोला। दिनको सुरुवातमा व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनु पर्ने दिन हजुरहरूका लागि रहेको छ। दिन ढल्किँदै जाँदा परोपकारी काममा आकर्षण बढ्छ। तपाईहरूले हाँके ताकेका काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूको तनावपूर्ण समय पूर्ण भन्न मिल्दैन। बिस्तार बिस्तार गरेर तपाईहरूले कुनै पनि कामको मेसो पाउन सक्ने समय रहेको छ। सानातिना भुलका कारणले अलिकति अपमानित बन्नुपर्ने समय बिहानतिर रहेको छ। त्यसैले तपाईहरूले अलिकति रिस रागमा कन्ट्रोल गरिदिनु भयो भने राम्रो हुन्छ र धेरै छिटो बोलिहाल्नु हजुरहरूका लागि राम्रो हुँदैन। आज दिनको सुरुवातमा आलस्य र थकानको अनुभूति हुन सक्ने समय रहेको छ, तर तपाईहरूले बिस्तार बिस्तार आफ्ना काममा अघि बढिरहनुहोला। तपाईहरूका नबनेका काम पनि दिनको अन्त्यतिर बन्न सक्ने समय रहेको छ। झन्झटिलो काममा संलग्न हुनुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरुले खानपानमा पनि केही हदसम्म सुधार गर्नुपर्ने समय रहेको छ। आत्तिन हुँदैन। तपाईहरुले निडर बनेर आफूले नियम र अनुशासनको पालन गरेर काममा अघि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आज बेलुकातिर मनोरञ्जनमा तपाईहरु भुलिन सक्ने समय पनि रहेको छ। विवादित विषयबाट टाढा रहनु हजुरहरूका लागि रहेको छ। तपाईहरूका नजिकमा भएका साथीहरूको मन अचानक परिवर्तन हुन सक्ने समय रहेको छ। आज तपाईहरूलाई पूर्ण पीर मार्का पर्ने, पूर्ण घाटा लाग्ने समय अलि होइन। आज तपाईहरूले शैक्षिक कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने बिहानतिर चाहिँ कता कता आफूमा अल्छीपना बढेको महसुस हुनेछ, तर दिन ढल्किँदै जाँदा तपाईहरूले उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले थोरै लगानी गरेर अघि बढ्न सक्ने समय रहेको छ। नयाँ नयाँ कामको थालनी गर्नु आज पनि दिनको सुरुवातमा त्यति राम्रो हुँदैन। पुरानै काम धन्दामा आज पनि अघि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ। धेरै ठुल्ठुला महँगा महँगा आजसम्म नकिनेका जुन लामो समयसम्म टिक्ने खालका सामग्रीहरू किन्दै हुनुहुन्छ भने आजको समय त्यति राम्रो होइन। तपाईहरूले केही दिन केही समय पर्खिएको राम्रो हुन्छ। एकछिन त तपाईहरूलाई खुसी मिले जस्तो हुन्छ, फेरि तपाईहरूले सोचे जस्तो हुँदैन, फेरि समस्यामा परिन्छ भन्ने दिन आजको दिनमा रहेको छ। आज तपाईहरू गृहिणी वर्गले घरायसी काममा व्यस्त रहनुपर्ने समय रहेको छ। आज पनि चोट पटकबाट बच्नुपर्ने समय रहन्छ। हजुरहरू विद्यार्थी वर्गले पनि गाढा पहेँलो रङको प्रयोग गर्दै अघि बढ्नुहुन्छ भने तपाईहरूमा केही अल्छीपना बढेको थियो भने अलिकति तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू एक्टिभ हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कतै यात्रामा निस्कने महानुभावहरूले निकै सतर्क रहनुपर्छ है। केही सामग्रीहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो समय पनि तपाईहरूका लागि रहनेछ। बेलुकातिर धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने समय हजुरहरूका लागि हो। आज शुभ अङ्क 2 अङ्क, शुभ तपाईहरूको चाहिँ रङ गाढा पहेँलो रहन्छ। राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ दिशा उत्तर, शुभ राशि सिंह राशि, सहयोगी राशि, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए तापनि दिन ढल्किँदै जाँदा आज चन्द्रमा ग्रहले हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:19 देखि सातौं भावमा रहेको चन्द्रमा ग्रहले आठौं भावमा प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले कुनै पनि काम गर्दा योजनाबद्ध तरिकाले अघि बढ्नुपर्ने समय रहेको छ। आ भइहाल्छ नि, काम बनिहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्दा आफू समस्यामा बेलुकातिर पर्न सकिन्छ। बिहानको समय त हजुरहरूका लागि सकारात्मक नै रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा भएका केही समस्याहरूलाई सुधार गर्न सक्ने समय दिनको सुरुवातमा देखिएको छ र तपाईहरू सफल हुन सक्ने समय पनि रहेको छ। बोल्दाखेरि बाणीमा अलिक कन्ट्रोल गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। आज सरकारी जागिरेले बढुवा अथवा प्रशंसा अथवा पुरस्कार दिनको सुरुवातमा प्राप्त गर्न सक्ने समय हो, तर तपाईहरूले आजको दिनमा हाकिम वर्ग आदिसँग बोल्दाखेरि संयम रहनुहोला। कतै तपाईहरूले छिटो छरितो तरिकाले काम गर्छु भनेर अगाडि बढ्दाखेरि अथवा तपाईहरूले यस्तो तरिकाले यात्रामा निस्कँदाखेरि अलि बेलुकातिर हानि हुन सक्छ। आज घरायसी प्रयोजनका भोग विलाससँग सम्बन्धित केही सामग्रीहरू किनमेल गर्न सक्ने समय बिहानतिर रहेको छ। पार्टनरसिपमा गरिएका काम अथवा कारोबारबाट तपाईहरूलाई दिनको सुरुवातमा लाभ हुन्छ, तर बेलुकातिर भने अलि नजिकका व्यक्तिहरू रिसाउन सक्ने समय रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने समय रहेको छ। आज दिन छिपिँदै जाँदा अथवा रात छिपिँदै जाँदा के गर्ने के नगर्ने भन्ने बेचैनीपना हजुरहरूमा बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कहीँ न कहीँ हाँस खेल अथवा मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी बन्न सक्ने समय रहेको छ। तपाईहरू बेलुकातिर आलोचित बन्न सक्ने समय पनि रहेको छ। आज हजुरहरूले अलिकति कहीँ न कहीँ नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि बेलुकातिर बच्नुपर्ने खालको समय हो। भर्सक बेलुकातिर नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा हजुरहरूले सकेसम्म लाभ लिने प्रयास गर्नुहोला। कुनै पनि समस्या पर्यो भनेर आफूले कामबाट बिचैमा चाहिँ भाग्नु त्यति राम्रो हुँदैन। आज मित्रवर्गबाट दिनको सुरुवातमा हजुरहरूलाई केही हदसम्म सहयोग मिल्न सक्ने समय रहेको छ। हजुरहरूले आजको दिनमा निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ घरायसी काम धन्दामा अघि बढ्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने दिनको सुरुवाती समय राम्रो हो, तर बेलुकातिर अलि भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्छ। अरूको हितको लागि काम गरे तापनि आफै नराम्रो बन्नुपर्ने यस्तो अवस्था पनि तपाईहरूलाई आउन सक्ने समय बेलुकातिर देखिएको छ। आजको दिनमा तपाईहरूले बेलुकातिर चोट पटकबाट बच्नुपर्ने समय पनि रहेको छ। ज्यादा तनाव लिनु, ज्यादा आत्तिनु, ज्यादा डराउनु तपाईहरूका लागि राम्रो हुँदैन। नियम र अनुशासनमा रहेर तपाईहरूले आफूले निरन्तर काममा खट्नुहोला, बिस्तारै तपाईहरूलाई राम्रो हुन्छ। अनि तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको समय खासै खराब भन्न मिल्दैन। आज तपाईहरूले चाहिँ विशेष विद्यार्थी वर्गलाई दिनको सुरुवाती समय राम्रो मान्न सकिन्छ। पठन पाठनमा ध्यान केन्द्रित गर्नुहोला, राम्रो हुन्छ। बेलुकातिर चाहिँ तपाईहरूको पनि मनमा ज्यादा कुरा खेल्न सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने, दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:19 सम्म छैटौं भावमा चन्द्रमा ग्रह रहने, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। अब यस्तो अवस्थामा आज तपाईहरूका शत्रुहरू नाश हुन सक्ने समय रहेको छ अथवा तपाईहरूले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। दिनको सुरुवातमा केही न केही चुनौतीहरू देखा परे तापनि बिस्तार बिस्तार चुनौतीहरू हट्दै जान्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। विवादित विषयहरूलाई तपाईहरूले हल गर्न सक्ने समय पनि रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण बिस्तारै प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज वैदेशिक प्रयोजनका लागि आफूले केही न केही सोच्न सक्ने समय रहेको छ अथवा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अथवा कुनै पनि प्रयासहरू गर्दै हुनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारका स्थितिलाई तपाईहरूले सुधार गर्न सक्ने समय हो। पहिलेदेखि तपाईहरू कहीँ समस्यामा पर्नु भएको थियो, त्यो समस्याबाट बाहिर निस्कनका लागि मेहनत गर्नुहुन्छ भने आज राम्रो समय मान्न सकिन्छ। तपाईहरूले दैनिक काममा देखिएका केही समस्याहरूलाई हल गर्ने अनि परिणाम आफ्नो पोल्टामा ल्याउन सक्ने समय रहेको छ। आज केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। तर आज धेरै अरूको फाइदाका लागि आफू उपयोग हुन सक्ने समय रहेको छ। केही चुनौती देखिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। मेहनत गर्नुपर्छ, तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ। सानातिना काममा आफूले ज्यादा खट्नुपर्ने यस्तो समय रहेको छ। आज हिसाब किताबमा विशेष होसियार रहनु तपाईहरूका लागि राम्रो हुनेछ। हडबडको त्रुटिले काम दोहोर्याउनु पर्ने अवस्थाहरू आउन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले काम गर्दाखेरि चाहिँ निकै होस पुर्याउनुहोला। आज बेसुरमा कसैलाई दिएको वचनले आफू अप्ठ्यारोमा पर्न सक्ने सम्भावना पनि रहेको छ। कोही व्यक्तिहरूलाई आफूले ज्यादा विश्वास गर्न पुगिन्छ भन्ने समय हो र अरूले आफूबाट फाइदा लिन सक्छन् कि भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। आज विशेष तपाईहरूले धार्मिक क्षेत्रमा अग्रसर रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा कतै छात्र छात्रा विद्यार्थीवर्गले पठन पाठनमा सक्रिय रहिरहनु भएको छ भने लाभ मिल्न सक्ने समय पनि रहेको हो। आज हलुका रातो रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू पहिलेदेखि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमै रहने व्यक्ति हुनुहुन्छ भने पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिकाले पूर्ण धोका पाउनुपर्ने समय चाहिँ होइन। आफूले अलिकति अरूको भावनालाई बुझ्ने प्रयत्न गर्नुहोला, अरूले बोलेका कुराहरूलाई पनि आफूले सुन्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा आजको दिनमा आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ। घरिघरि चिडचिडेपनाहरू बढ्न सक्छ। रिसरागमा चाहिँ केही न केही कन्ट्रोल गर्नु भएन भने अलिकति विवादमा परिएला, नभए समग्रमा हेर्ने हो भने दिन खासै खराब भन्न मिल्दैन। आजको दिनमा सन्तति वर्गबाट पनि तपाईहरूलाई राम्रो हुन्छ, साझेदारी पेसाबाट पनि राम्रो होला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा पाँचौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:19 सम्म पाँचौं भावमा चन्द्रमा रहने, त्यस पछाडि छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आजको दिनमा आफ्ना दैनिक काम कार्यमा तपाईहरू अगाडि बढिरहँदाखेरि बिस्तार बिस्तार लाभ लिन सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले अग्रज ठुला व्यक्तिहरूबाट आशीर्वाद लिनुभयो भने राम्रो हुनेछ। आज तपाईहरूको चाहिँ केही न केही मान बढ्छ, मान सम्मानमा वृद्धि हुन्छ भन्ने समय पनि रहेको छ। आज मुखमा सरस्वतीको वास भएको दिन तपाईहरूका लागि भन्न मिल्छ। तपाईहरूको महत्त्वपूर्ण ठाउँमा बोली बिक्न सक्ने समय त हो, तर जस्तो पायो त्यस्तै तरिकाले आफूले कसैलाई निर्णय दिनु त्यति राम्रो हुँदैन। आजको दिनमा बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्ने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूका सन्तति वर्गले तपाईहरूलाई केही न केही सुख र सन्तोष दिन सक्ने समय हो। हुन त उनीहरूको शिक्षा दीक्षाका लागि तपाईहरू केही चिन्तित रहनु पर्ला, तर पनि पूर्ण आत्तिनु पर्ने समय होइन। आज इष्टमित्रले तपाईहरूलाई काममा सहयोग गर्न सक्छन्, तपाईहरूको प्रशंसा इष्टमित्रले गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अलिकति कहीँ न कहीँ वैराग्यको भाव मडारिएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले चाहिँ घरायसी काम धन्दामा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। तपाईहरू राजनीतिक कर्मी हुनुहुन्छ भने बेलुकातिर तपाईहरूलाई केही हदसम्म राम्रो हुने, तपाईहरूले शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने यस्तो अवस्थाहरू रहन्छ। दिनको सुरुवातमा तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलि बढी ज्यादा सचेत र सतर्क भएर काम गर्नुपर्छ है भन्ने खालको समय रहेको छ। आफूले काम गर्दै जाँदा कतै आरोप प्रत्यारोपहरू पो लाग्छ कि यो कुरामा भने तपाईहरूले सचेत रहनुहोला। आजको दिनमा तपाईहरूले बुद्धिमानी तरिकाले अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। दिमाग ख्याएर अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले सामाजिक क्षेत्रमा अगाडि बढ्दा प्रभुत्व जमाउन सक्नुहुन्छ, आफ्नो क्षेत्रको साख कायम गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा साख जमाउन सक्नुहुन्छ। यसको मतलब आज तपाईहरूले चाहिँ विशेष बन्धु बान्धव इष्टमित्रलाई पनि केही हदसम्म सहयोग गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा हजुरहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुहुन्छ भने विभिन्न ठुल्ठुला समस्याहरू आउने थिए, तनावहरू आउने थिए भने यसमा केही कन्ट्रोल हुन्छ र रङले पनि तपाईहरुलाई प्रभाव पार्ने भएका कारणले गर्दा यसरी अगाडि बढ्नुपर्ने हुन्छ र छात्र छात्रा विद्यार्थीले पनि यही तरिकाले अगाडि बढ्नुहोला। तपाईहरुले पनि सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुमा डर र त्रासहरू थिए भने यसमा केही कन्ट्रोल हुन सक्छ। तपाईहरु आत्तिराख्नु भएको थियो भने पनि यसमा केही कन्ट्रोल हुन सक्छ र तपाईहरुले पढेका कुराहरू अलिकति केही हदसम्म चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ र लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरु चाहिँ कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ, पहिलेदेखि त्यही काममा खटिरहनु भएको थियो भने आज खासै खराब हुने समय होइन। आजको दिनमा हजुरहरूले आय आर्जनमा केही वृद्धि गराउन सक्ने समय पनि रहेको छ। बेलुकातिर तपाईहरुले आमा अथवा मामाका तर्फबाट केही सहयोगहरू लिन चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुले गरेका कामबाट लाभ लिन सक्ने समय हो। तर बेलुकातिर तपाईहरुले पनि अलिकति कहीँ न कहीँ आवेगमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:19 चतुर्थ भावमा चन्द्रमा रहने, त्यस पछाडि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब आज मंगलबार पनि हो। यसरी हेर्दा आज तपाईहरूले नयाँ काम कार्यको थालनी भन्दा पुरानै काम कार्यमा अघि बढ्नु राम्रो हुन्छ। आज पनि यो कुरामा विशेष विशेष ध्यान दिनुहोला। आ भइहाल्छ नि भन्ने हिसाबले तपाईहरू अगाडि बढ्नुहुन्छ भने आज एकछिन त तपाईहरूलाई खुसी मिल्ला, तर भरे बेलुकातिर अथवा भोलिदेखि फेरि कहीँ न कहीँ पछुताउनु पर्ने अवस्थाहरू नआउला भन्न सकिन्न। साथीभाइ आदिसँग तपाईहरूको जमघट हुन सक्ने सम्भावना रहनेछ अथवा पहिलेदेखि कोही आफ्ना नजिकका मित्रहरू टाढिएका थिए भने उनीहरूको तपाईहरूमा चाहिँ केही न केही स्मरण आउन सक्ने भनेको उनीहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने यस्तो अवस्थाहरू रहन सक्छ। आज भोज भतेर आदिमा सहभागी बन्दै हुनुहुन्छ भने तपाईहरूले अलि सचेत रहनुहोला। खानपानकै कारणले पनि आफ्नो स्वास्थ्यमा केही असर नपर्ला भन्न सकिन्न। पाचन प्रणालीमा केही समस्या आउन सक्छ। मैले यसो भनिरहँदा आत्तिने डराउने काम भने तपाईहरूले पटक्कै नगर्नुहोला। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जानेछ र तपाईहरूले हाँके ताकेका काम धन्दाबाट बेलुकातिर लाभ मिल्नेछ भन्ने खालको समय रहेको छ। घरमा पर पाहुना आदिको आगमन हुन सक्ने सम्भावना तपाईहरूका लागि रहेको छ। सन्तति वा भाइ बहिनीका समस्याहरूमा तपाईहरूले खट्नुपर्ने अवस्थाहरू आउन सक्दछ। आजको दिनमा नजिकका मित्रहरूबाट पनि हजुरहरूलाई साथ नमिल्ने समय त होइन, तर आज काहीँ न काहीँ तपाईहरूलाई सहयोग गर्दै गर्दाखेरि उनीहरूले पनि तपाईहरूबाट फाइदा लिन्छन् कि भन्ने खालको समय रहेको छ। लगानी गर्दा आजको दिनमा होस पुर्याउनुहोला। खर्चको मात्रामा वृद्धि हुन सक्दछ। आज बिहानको समयमा अलिकति आफूलाई दुःख परेको महसुस हुन्छ भन्ने समय रहेको छ, तर दिन ढल्किँदै जाँदा वातावरण तपाईहरूको पकडमा आउन सक्ने सम्भावना रहन्छ। आजको दिनमा हजुरहरूले अलि बढी ज्यादा मान्यजनको आशीर्वचन प्राप्त गरे धेरै राम्रो हुन्छ। यसो गर्नुभयो भने भाग्यबलमा अभिवृद्धि हुन्छ। परोपकारजन्य क्रियाकलापमा खटिरहने महानुभावहरूका लागि बेलुकातिर प्रतिष्ठामा वृद्धि हुन्छ भन्ने समय रहेको छ। आज हजुरहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने निकै सतर्क रहनुपर्छ है। आज आफ्नो काममै खट्न नसक्ने भन्ने अवस्था त होइन, काममा त खटिएला, तर जुन काममा खट्दै हुनुहुन्छ त्यही काममा अलिकति तनाव बढेको महसुस गर्नुहुन्छ। त्यसै त्यसै दिगदारीपना आफूमा बढ्न सक्दछ भन्ने खालको समय चाहिँ रहेको छ। आज सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले मन प्रसन्न बनाएर काम कार्यमा अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज हजुरहरूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ अथवा आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि सतर्क रहनुपर्छ है भन्ने दिन पनि रहेको छ। आज हजुरहरूले चाहिँ विशेष विशेष कृषि क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ खासै आत्तिनुपर्ने समय होइन, त्यस क्षेत्रबाट चाहिँ लाभ मिल्न सक्दछ। तपाईँहरू कृषि क्षेत्रमा पहिलेदेखि खटिरहने व्यक्ति हुनुहुन्थ्यो भने र काहीँ समस्यामा पर्नु भएको थियो भने त्यो समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि चाहिँ देखिएको छ। विद्यार्थीवर्गका लागि कुरा गर्दा आजको समय अलि बढी ज्यादा तपाईँहरूले मेहनत गर्नुपर्ने समयका रूपमा मान्न सक्नुहुन्छ। आज तपाईँहरूले अलिकति पठन पाठनमा पनि अल्छीपना बढेको महसुस गर्नुहुन्छ, भुलक्कड बानीले आफूलाई सताउन सक्छ। त्यसैले तपाईँहरूले चाहिँ सेतो रङको प्रयोग गर्नुहोला, ठुलाबडाको आशीर्वाद लिनुहोला, आफ्नो इष्टदेवी देवताको स्मरण गर्नुहोला अनि राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त, के गरेर अघि बढ्दा राम्रो हुन्छ, पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज मध्याह्नको 12:19 तृतीय भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आज उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना तपाईहरुका लागि रहन्छ। यदि तपाईहरु यात्रामै निस्कन नसके तापनि पहिले पहिले तपाईहरुले कतै यात्रा गर्नुभएको थियो भने त्यसको स्मरण ज्यादा हुन सक्ने सम्भावना रहेको छ। आज राम्रो नराम्रो दुवै खालका तपाईहरुले समाचार सुन्न सक्ने समय आज पनि रहेको छ। आज व्यावसायिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न गर्न सक्ने समय बिहानतिर देखिएको छ। आज पनि बिहानको समय तपाईहरुका लागि नकारात्मक छैन। तपाईहरुले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। आम्दानीमा कमी आउने समय हजुरहरूका लागि होइन बिहानतिर चाहिँ, तर बेलुकातिर भने त्यसै त्यसै तपाईहरुमा अल्छीपना बढ्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा आफूले गरेका काममा कहीँ न कहीँ असर पुग्न सक्छ। वैदेशिक व्यापार, कृषि व्यवसाय, नोकरी आदिका क्षेत्रबाट तपाईहरुलाई बिहानको समयमा केही सन्तोष मिल्ला, तर बेलुकातिर भने यही क्षेत्रमा रहने व्यक्तिहरूमा पनि तनाव सृजना हुन सक्ने, कहाँ न कहाँ आफूले गरेका कामबाट आफूलाई नराम्रो भएको महसुस हुन सक्ने यस्तो अवस्थाहरू पनि रहन्छ। परोपकारका क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ। समाजसेवा गर्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। भाइ बहिनीका क्रियाकलापले हजुरहरूलाई हर्षित बनाउन सक्ने स्थिति पनि रहेको छ। आज हजुरहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने विशेष बिहानको समय तपाईहरूका लागि नराम्रो होइन, तर बेलुकातिर यात्रामा निस्कने महानुभावहरूले चाहिँ अलि सचेत रहनुपर्छ है भन्ने समय रहन्छ। बेलुकातिर कतै चोटपटकको सम्भावना पनि रहेको छ। आफूले सवारी साधन आदिको प्रयोग गर्दा निकै ख्याल गर्नुहोला। आज तपाईहरूले बेलुकातिर घरायसी समस्याहरू देखा परेको महसुस गर्नुहुनेछ। पति पत्नी बीचमा पनि बेलुकातिर कहीँ न कहीँ अलिकति चडाङचुडुङ पर्न सक्ने सम्भावनाहरू रहन्छ। बिहानको समयमा भने तपाईहरूले घर सल्लाह गरेर कुनै पनि काम गर्दा राम्रो हुनेछ। मातापिता वा घर परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्ने सम्भावना पनि रहनेछ, तर पूर्ण डराउनु पर्ने समय होइन। बिस्तारै तपाईहरूको पक्षमा केही न केही कसै न कसैले सहयोग गर्न सक्ने अनि समय पनि तपाईहरूले चाहिँ चाहेअनुसार हुन सक्ने अनि समयले पनि तपाईहरूलाई केही हदसम्म चाहिँ साथ दिने यस्तो अवस्थाहरू रहन्छ। त्यसैले तपाईहरूले नआत्तिनुहोला। आजको दिनमा कलेजी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज राम रमाइलोमा तपाईहरूले बिहानको समयमा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ, तर बेलुकातिर चाहिँ कहीँ न कहीँ तपाईहरूको मन खिन्न रहन सक्ने यस्तो अवस्थाहरू रहनेछ। आज तपाईहरूले विशेष कहीँ घरायसी कामधन्दामा खट्दै गर्दा गृहिणी वर्गले बेलुकातिर अरूको खुसीका लागि आफू खटिरहँदाखेरि पनि भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्दछ। वैदेशिक क्षेत्र हजुरहरूका लागि खासै नराम्रो होइन। कृषि क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। कृषि पेसा व्यवसायबाट लाभ मिल्न सक्छ। कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट लाभ मिल्न सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि मध्याह्नको समयसम्म तपाईहरूका लागि खासै नराम्रो होइन। तपाईहरूले लाभ लिन सक्ने समय चाहिँ मान्न सकिन्छ। तर बेलुकातिर चाहिँ अलि आफूले सोचे जस्तो हुन्न कि भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। ज्यादा नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तृतीय भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:19 सम्म द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा केही बेचैनीपना तपाईहरूमा रहन सक्ने भए पनि दिन ढल्किँदै जाँदा समय सुधार हुने दिन हजुरहरूका लागि रहेको छ। दैनिक उद्योग धन्दा भन्दा व्यापारबाट लाभ मिल्न सक्ने समय हजुरहरूका लागि भन्न मिल्छ। आज वन माटोसँग सम्बन्धित व्यवसायी तपाईहरू हुनुहुन्छ भने आज पनि तपाईहरूका लागि खासै खराब समय भन्न मिल्दैन। जस्तै तपाईहरू कृषि क्षेत्रमा पहिलेदेखि सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने कृषक वर्गले पनि लाभका लागि अगाडि बढिरहँदा विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिहरूसँगको सामिप्यता हजुरहरूको बढ्न सक्ने समय रहेको छ। नातागोताको काम धन्दा गर्दा सन्तुष्टि प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। घुमघाम र भेटघाटको समय हजुरहरूका लागि रहेको छ। मेवा मिष्टान्न र परिकार हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। आज बिस्तार बिस्तार मान प्रतिष्ठा ख्याति बढ्न सक्ने समय रहेको छ। धन आर्जनका लागि आज केही अवसरहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ। दिन ढल्किँदै जाँदा भाग्यबलमा केही वृद्धि हुन सक्ने समय पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्न सक्नुहुन्छ। विविध समस्याहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ। बिहानै चाहिँ तपाईहरूमा पनि कहीँ न कहीँ शङ्का उपशङ्काहरू रहन सक्छ, तर दिन ढल्किँदै जाँदा विभिन्न शङ्का उपशङ्कामा पनि सुधार आउँछ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफूले निर्णयहरू गर्दै हुनुहुन्छ, केही योजनाहरू ज्यादा बनाउँदै हुनुहुन्छ भने तपाईहरूले होस पुर्याउनु पर्ने हुन्छ। आजको दिनमा बिल्कुल नयाँ कामको थालनी गर्नुभन्दा पनि पुरानै काममा अगाडि बढ्नु चाहिँ हजुरहरूका लागि राम्रो हुनेछ। आज शैक्षिक कार्यमा अगाडि बढिरहँदा तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुन सक्ने समय रहेको छ। हुन त आज बिहानको समयमा तपाईहरूमा डर र त्रास ज्यादा रहन सक्ने अवस्था पनि रहनेछ। आज गरेका कार्यहरूमा शीघ्र लाभ नमिल्दा केही मन खिन्न रहन सक्ने समय बिहानतिर देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईहरूमा अट हिम्मत र पराक्रममा वृद्धि हुन्छ। तपाईहरूका शत्रुहरू पनि केही कमजोर हुन्छन् भन्ने समय रहेको छ। अब राजनीतिक क्षेत्रको बारेमा कुरा गर्दा आज तपाईहरू राजनीतिक कर्मीले आफ्ना कामधन्दामा ध्यान दिनुहोला। आज अलिकति बिहानको समयमा आलोचनाको शिकार बन्नुपर्ने अवस्था रहन्छ। बेलुकातिर तपाईहरूले चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि दिनको अन्त्यतिर केही हदसम्म राम्रो हुन सक्ने अवस्थाहरू रहन्छ। बिहानै चाहिँ तपाईहरूले पनि बोल्दाखेरि, खाँदाखेरि, हिँड्दाखेरि अलि सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। आज साथीभाइ, इष्टमित्र आदिलाई आफूले सेवा गर्नुपर्ने, उनीहरूलाई सघाउनु पर्ने समय पनि रहेको छ। सकेसम्म तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने बेलैमा काममा खट्नु तपाईहरूका लागि राम्रो हुनेछ। चोटपटकको सम्भावना हजुरहरूलाई पनि रहन चाहिँ रहेको छ, थोरै बचेर अघि बढ्नुहोला। आज कतै यात्रामा निस्कने व्यक्तिहरूका लागि बेलुकाको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले खानपानमा सुधार गरे स्वास्थ्यमा देखिएका समस्यामा पनि सुधार आउँछ भन्ने समय रहेको छ। कुटुम्बका पक्षबाट तपाईहरुले धेरै ठुलो आशा नगरिहालेको राम्रो हुन्छ। आफ्नै बलबुतामा अघि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि दिउँसोको 12:19 सम्म तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए भने ती व्यक्तिहरू नजिक हुन सक्ने सम्भावना रहनेछ। बिहानैको समय तपाईहरूका लागि सकारात्मक मान्न सकिन्छ। आजको दिनमा तपाईहरूलाई कोही व्यक्तिहरूले आरोप प्रत्यारोपहरू लगाइरहेका थिए भने उनीहरू आफै पछुताउँछन् भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा आर्थिक समस्यालाई हल गर्नका लागि केही आफूले प्रयत्न गर्नुपर्छ, उपाय गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज रकमको कारोबार अथवा लेनदेन गर्दा बेलुकाको समयमा चाहिँ होस पुर्याउनुहोला। आफू कतै विवादमा पर्न सक्ने सम्भावनाहरू रहनेछ। दिनको सुरुवातमा त आफूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापारबाट लाभ नै हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले धेरै ठुला ठुला महत्वाकांक्षाहरू राखेर आफू अगाडि बढ्नुभन्दा पनि अलिकति आफूले आफ्नो जुन दैनिक काम हो त्यसैमा खटिरहँदाखेरि बिस्तारै आफूलाई लाभ हुन्छ भन्ने समय रहेको छ। आज धेरै आशा गरियो भने चाहिँ फेरि बेलुकातिर आफू निराश बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। सट्टेबाजीबाट आजको दिनमा जोगिनु हजुरहरूका लागि राम्रो हुनेछ। आज अनिच्छित जिम्मेवारी आइपर्न सक्ने सम्भावना रहेको छ, तैपनि ख्याति बन्न सक्ने सम्भावना पनि रहनेछ। मनोरञ्जनमा तपाईहरूको खर्च बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले बिहानको समयमा आनन्दको वातावरण प्राप्त गर्न सक्ने समय पनि रहेको छ। बेलुकातिर चाहिँ खानपानमा सुधार गर्नुपर्छ है भन्ने समय रहेको हो। आज कतै विवादित विषयहरूबाट आफू टाढा रहेको राम्रो हुन्छ। मुद्दा मामिला अथवा दैनिक कुनै पनि समस्याहरूमा तपाईहरू पहिलेदेखि परिरहनु भएको थियो भने ती समस्याहरूलाई हल गर्न चाहने व्यक्तिहरूका लागि केही हदसम्म राम्रो समय मान्न सकिन्छ। आज वैदेशिक प्रयोजनका कुनै पनि कामहरूमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने आजको समय खासै खराब होइन भन्ने खालको समय हो। आज हजुरहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ आफूले दैनिक गरेका काममा अलि बढी ज्यादा खटिरहँदा घर परिवारका सदस्यहरूको पनि साथ र सहयोग बिहानको समयमा प्राप्त गर्न सक्ने, दाजुभाइ इष्टमित्र आदिबाट पनि आफूलाई साथ र सहयोग मिल्न सक्ने अवस्थाहरू रहन्छ। तर बेलुकाको समयतिर भने आफूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय पनि रहेको छ। बेलुकातिर कुटुम्ब आदिलाई आफूले सहयोग गर्नुपर्ने अवस्थाहरू रहन्छ। आफूले राम्रो बोले तापनि बेलुकातिर अलिकति नराम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहनेछ। आजको दिनमा तपाईहरूले आफ्नो शरीरको अलि बढी ज्यादा ख्याल गर्नुहोला। खानपानलाई सुधार गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आज हजुरहरूले धार्मिक कार्यहरूमा सक्रियता बढाउन सक्ने समय पनि रहेको छ। पहिलेदेखि धार्मिक अभियन्ताको रूपमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ र राजनीतिक सामाजिक क्षेत्रमा रहने व्यक्तिका लागि दिनको सुरुवाती समय त राम्रो हो, तर बेलुकातिर चाहिँ आफूले सोचे जस्तो अलि हुँदैन भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ कुनै नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने अथवा नयाँ कामको थालनी गर्ने विचार गर्नुभएको छ भने बिहानैको समयमा अघि बढ्दा राम्रो हुन्छ। विद्यार्थीवर्गलाई आजको मेहनतको फल मिल्न सक्ने समय रहेको छ, त्यसैले आत्तिरहनु तपाईहरूका लागि राम्रो हुन्न। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा ग्रह रहने, दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमै चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:19 सम्म 12औं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरुको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने समय हो, तर बिहानैको समयमा चाहिँ आफूले सोचे जस्तो अलि हुँदैन। तपाईहरुले काम गर्दै जाँदाखेरि कता कता आफ्नो काममा लाभ नभएको महसुस गर्नुहुनेछ। बिहानको समयमा दैनिक उद्योग धन्दा बन्द व्यापारमा खटिरहँदाखेरि पनि आफूमा अल्छीपना बन्न सक्ने समय हो, किनकि 12औं भावमा चन्द्रमा छ। खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा आइसकेपछि भनेको तपाईहरुले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ, आफूले गरेका दैनिक कामबाट लाभ लिन सक्नुहुनेछ। र कारोबारमा केही समस्याहरू थिए, लेनदेनमा केही समस्याहरू थिए, विवादहरू थिए भने यसलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहन्छ। आर्थिक समस्याहरू बिस्तार बिस्तार हल गर्न सक्ने समय रहेको छ र कुनै उपाय तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। ठूलो महत्वाकांक्षा राखेर आज पनि दिनको सुरुवातमा चाहिँ धन लगानी गर्नु त्यति राम्रो हुँदैन। आज तपाईहरुले पनि सट्टेबाजी आदिबाट अलि जोगिनुपर्ने खालको समय रहेको छ। आज अनिच्छित जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि ख्याति बढ्न सक्ने सम्भावना रहेको छ। मनोरञ्जनमा तपाईहरुको खर्च बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज पनि दिनको सुरुवातमा चाहिँ खर्च वर्षमा कन्ट्रोल गर्नुपर्ने समय हजुरहरूका लागि रहन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, जस्तै तपाईहरु स्वदेशमा रहेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको समय खराब होइन। अनि प्रवास क्षेत्रमै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। चाहे तपाईहरु अध्ययनको सिलसिलामा प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहोस्, चाहे कामका सिलसिलामा रहने व्यक्ति हुनुहोस्, तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरुले अलि बढी ज्यादा दिमाग ख्याएर काम गर्नुपर्छ। बलभन्दा बुद्धिको उपयोग हजुरहरूले पनि गर्नुपर्छ, अनि मात्र राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज ज्ञान प्राप्तिका लागि आफूले प्रयास गर्नुपर्ने समय रहेको छ। सन्तति पक्षका समस्याहरूमा तपाईहरू केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले आफ्ना काम धन्दालाई सफल बनाउन सक्ने सम्भावना पनि बेलुकातिर देखिएको छ। बिहानको समयमा चाहिँ त्यसै त्यसै तपाईहरूमा अल्छीपना बन्न सक्ने, अलिकति बेसुरोपनाले आफूलाई सताउने यस्तो अवस्थाहरू पनि रहनेछ। आज गुलाबी रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुँदै जान्छ भन्ने समय पनि रहेको छ। अलि बढी ज्यादा मेहनत गर्नुपर्ने समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले आफ्ना नजिकका मित्रहरूसँग मिलेर काम गर्नुपर्ने समय रहेको छ। आज तपाईहरूले काहीँ न काहीँ शैक्षिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा विद्यार्थीवर्ग हुनुहुन्छ भने नयाँ ज्ञान लिनुपर्ने समय रहेको छ। बिहानको समयमा चाहिँ तपाईहरूमा पनि अलिकति डर र त्रासले ज्वरो गाड्न सक्ने सम्भावना रहन्छ। दिन ढल्किँदै जाँदा बेलुकातिर चाहिँ राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दामा खट्दै हुनुहुन्छ भने बिहानको समयमा त्यसै त्यसै आफूमा तनाव बढेको महसुस गर्नुहुनेछ। आफूले राम्रो काम गर्दाखेरि पनि कतैबाट अपजस खानुपर्ने यस्तो अवस्थाहरू रहनेछ। अरूको भनाइ खानुपर्ने अवस्थाहरू रहन्छ र आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुहोला। दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।